शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तह, निम्न माध्यमिक तह, प्राथमिक तह तथा लाइसेन्सको तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने भिडियो लाइक सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नयाँ नयाँ भिडियोहरूको लागि। ल प्रश्न सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, तलका कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। विकल्पहरू रहेका छन्, रहस्यमय ग्रहका नामले मङ्गल ग्रहलाई चिनिन्छ, पुच्छ्रे ताराको बनावट ग्यासीय बरफको डल्लोले बनेको हुन्छ। अप्सनहरू रहेको छ, एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत। अब यहाँ हेरौँ, रहस्यमय ग्रहका नामले मङ्गल ग्रहलाई होइन शनि ग्रहलाई चाहिँ, सरी शुक्र ग्रहलाई चाहिँ चिनिन्छ। त्यसै गरी पुच्छ्रे ताराको बनावट ग्यासीय बरफको डल्लोले बनेको हुन्छ। हाम्रो उत्तर चाहिँ दुई मात्र सही हो। त्यो भनेपछि हाम्रो ख चाहिँ सही भयो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो र तातो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो र तातो मरुभूमि कुन हो? यो चाहिँ यसको सही उत्तर हो साथीहरू, सहारा मरुभूमि। सहारा मरुभूमि विश्वको सबैभन्दा ठुलो तथा तातो मरुभूमि हो। यहाँ ठुलो भनेकोले अब सहारालाई हेर्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपालमा कति प्रकारका स्तनधारी जन्तुलाई संरक्षित सूचीमा राखिएको छ? नेपालमा कति प्रकारका स्तनधारी जन्तुलाई संरक्षितको सूचीमा राखिएको छ भन्ने प्रश्न रहेको छ, जसको सही उत्तर हो 27वटा। 27वटा स्तनधारी जन्तुलाई संरक्षित जन्तुको सूचीमा राखिएको छ। त्यसै गरी म रेगुलर भिडियोहरू नयाँ नयाँ भिडियोहरू राखिरहेको छु, त्यसको लागि च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 4 मा जाउँ। 4 नम्बर प्रश्नमा रहेको छ, रामसार सन्धिमा सूचीकृत नेपालका सिमसारहरूको सूचीकृत समयका आधारमा अगाडिदेखि पछाडिको क्रम कुन सही हो भन्ने प्रश्न रहेको छ। यहाँ अप्सनहरू रहेका छन्, कोशी टप्पु, घोडाघोडी, माई पोखरी र गोसाईकुण्डकोहरू दिएको छ अगाडि पछाडि गरेर। यसमा सबैभन्दा पहिलो हाम्रो यो कोशी टप्पु हो। सबैभन्दा पहिला कोशी टप्पु चाहिँ हाम्रो सिमसार सूचीमा सूचीकृत भएको थियो। त्यसपछि घोडाघोडी, गोसाईकुण्ड अनि लास्टमा चाहिँ माई पोखरी। त्यसैले यो प्रश्न नम्बर अप्सन घ चाहिँ ठिक छ। त्यसै गरी यसको विस्तृत भिडियो म फेरि बनाउँछु, कुन कहिले सबै कुराहरूको। प्रश्न नम्बर 5 रहेको छ, तलका कथनहरू अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। सगरमाथाको प्रवेशद्वार 3440 मिटरको उचाइको नाम्चे बजारलाई भनिन्छ भनेको छ। यो एकदम ठिक हो साथीहरू। अनि चार्ल्स पोइन्ट भनेर नेपालको धनकुटाको भेडेटारलाई चिनिन्छ। यो दुवै यो ठिक छ साथीहरू। त्यसैले यो दुवै ठिक चाहिँ हाम्रो सही उत्तर भयो। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, लिच्छवीकालीन शासन व्यवस्थामा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? पशुपालनमा लगाइने कर, यहाँ अब कर, भोग, भाग र सिंकर भनेको छ। यो कर भनेको जग्गा मालपोत कर हो। त्यसै गरी अथवा आयकर पनि भन्न सकिन्छ त्यसलाई। अनि भोग कर भनेको यो पशुपालनमा चाहिँ भोग कर। त्यसै गरी भाग कर भनेको उत्पादनमा हुने अन्नबालीहरूमा। त्यसै गरी सिंकर भनेको दाउरामा लाग्ने करलाई चाहिँ भनिन्छ साथीहरू। त्यसैले यसको सही उत्तर भयो भोग कर। त्यसै गरी बिमस्टेकमा नेपाल कहिलेदेखि औपचारिक रूपमा प्रवेश गरेको हो भनेको छ। बिमस्टेकमा नेपाल कहिलेदेखि औपचारिक रूपमा प्रवेश गर्यो भनेको छ। यसको सही उत्तर रहेको छ 2004 फेब्रुअरीमा चाहिँ नेपाल औपचारिक रूपमा बिमस्टेकको सदस्य राष्ट्र भएको हो। त्यसै गरी जोडा मिलाउनुहोस् भनेको छ। अब यसको गहना पोखरी, यो गहना पोखरी भनेर चाहिँ हाम्रो यो गहना पोखरी चाहिँ काठमाडौँमा छ साथीहरू। यो गहना पोखरी यो काठमाडौँमा। त्यसै गरेर झिलझिला ताल, झिलझिला ताल भनेर यो कञ्चनपुरमा छ साथीहरू। त्यसै गरी जलजले पोखरी भनेर ताप्लेजुङमा, सभा पोखरी भनेर सङ्खुवा सभा। भनेपछि एक हो हाम्रो, सरी, अब हाम्रो अप्सनहरू हेरौँ। ए को थर्ड भएको, ए को थर्ड क र ख दुइटैमा छ। त्यसै गरी बी को दुईमा ए को भनेपछि ए क नै हाम्रो उत्तर भयो। त्यसै गरी राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो भनेर छ। राष्ट्रिय जनगणना 2078 को नारा कोही नछुटौँ कोही नदोहोऱ्याउँ पनि होइन, हाम्रो गणना हाम्रो सहभागिता पनि होइन। यहाँ खास गरी यो चाहिँ मेरो गणना मेरो सहभागिता चाहिँ 78 को जनगणनाको नारा थियो। त्यसै गरी अर्को 10 नम्बर प्रश्न रहेको छ, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। रेडियोको आविष्कार गुग्लिमो मार्कोनीले गरेका हुन्, यो ठिक छ। जेनेरेटरको आविष्कार जेम्स वाटले होइन, माइकल फाराडेले चाहिँ हो। त्यसैले 1 चाहिँ सही छ, 2 चाहिँ गलत। अनि त्यसै गरेर प्रश्न नम्बर 11 रहेको छ, सन् 2024 को साहित्यतर्फको नोबेल पुरस्कार तलका मध्ये कसले प्राप्त गरेका थिए? सन् 2024 को साहित्यतर्फको नोबेल पुरस्कार तलका मध्ये कसले प्राप्त गरेका थिए? अब्दुल राजक गुनागुन, अनि एनी अर्नो, जोन फोसे र हानकङ पनि भन्छ, हनकङ पनि भन्छ। यो चाहिँ 24 को, यहाँ अब यी अप्सनहरू पनि सबै नोबेल पुरस्कारै हुन्, साहित्यतर्फका नोबेल पुरस्कार विजेताहरूको नाम हो। यो अब्दुल रजकको चाहिँ यिनी 2021को नोबेल पुरस्कार विजेता हुन्। यो 2022 को, यो 23 को अनि यो 24 को। यो सम्झिनलाई अरू अरू पनि सम्झिनलाई सजिलो हुन्छ भनेर मैले राखेको छ। यी चाहिँ बेलायतका, यी चाहिँ फ्रान्सका हुन्, यी चाहिँ नर्वेका र यी चाहिँ लेडिज हुन् साउथ कोरियाको। उनी चाहिँ दक्षिण कोरियाको पहिलो साहित्यकार तथा एसियाली महिलाहरूमध्येको पहिलो हुन्। त्यसैले यसको सही उत्तर हो 24 को चाहिँ हङकङ अथवा हानकङ। त्यसै गरी 12 नम्बर प्रश्न रहेको छ, नेपाल र चीनबीच दौत्य सम्बन्ध कहिले कायम भयो? यसको अब सही उत्तर हो यसको चाहिँ 1955 अगस्त 1। तपाईहरुलाई पछि म दौत्य सम्बन्धको एउटा भिडियो बनाउँछु, विस्तृत भिडियो। प्रश्न नम्बर 13 रहेको छ, तलका मध्ये युनेस्कोमा कुन अब सम्पदा सूचीमा सूचीकृत छैन भनेको छ। युनेस्को विश्व सम्पदा सूचीमा कुन चाहिँ सूचीकृत छैन भनेको छ।
बुढा नीलकण्ठ, स्वयम्भूनाथ, बसन्तपुर दरबार क्षेत्र, चाङ्गु नारायण। यसमा चाहिँ यो बुढा नीलकण्ठ चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा छैन, जम्मा जम्मी 10वटा छन्, त्यसमा यो चाहिँ छैन। त्यसै गरेर 14 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन जोडा गलत छ भनेको छ। ओजोन तहको विनाश पत्ता लगाउने सेरउड रोल्यान्ड, यो ठिक छ। थ्योरी अफ इभोल्युसन, यो चाहिँ गलत छ। थ्योरी अफ इभोल्युसन भनेको चार्ल्स डार्विनको हो, थ्योरी अफ इभोल्युसनको। लेडी विथ ल्याम्प भनेर फ्लोरेन्स नाइटेङ्गललाई चिनिन्छ, फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइन, यो ठिक छ। भनेपछि यही गलत भयो। थ्योरी अफ इभोल्युसन चार्ल्स डार्विनको। त्यसै गरेर नेपालको परराष्ट्र नीतिका प्रवर्तक को हुन्? नेपालको परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाह हुन्। नेपालको परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाह हुन्। त्यसै गरी शिक्षा कोक्रोबाट सुरु भएर, यो शिक्षा सम्बन्धी प्रश्न भयो, शिक्षा कोक्रोबाट सुरु भएर चियानमा अन्त्य हुन्छ, यो भनाइ कसको हो भनेको छ। यो अरस्तुको हो कि डम्बिलको हो कि प्लेटोको हो कि जोन डिवे? यो प्लेटोले चाहिँ आत्मा सम्बन्धी कुरा गरिरहन्, यो चाहिँ खास गरी कसको हो? डम्बिलको चाहिँ हो। डम्बिलले शिक्षा कोक्रोबाट सुरु भएर चियानमा अन्त्य हुन्छ भनेका छन्। त्यसै गरी तलका मध्ये कुन शिक्षाको व्यक्तिगत कार्य होइन? तलका मध्ये कुन शिक्षाको व्यक्तिगत कार्य होइन भनेको छ। आत्मनिर्भरताको विकास यो व्यक्तिगत कार्य हो। अन्तर्निहित शक्तिको विकास यो पनि व्यक्तिगत कार्य हो। भावी पुस्तामा संस्कृतिको हस्तान्तरण यो चाहिँ सामाजिक कार्य अन्तर्गत पर्दछ, त्यसैले यो चाहिँ व्यक्तिगत कार्य होइन। जीवनको लागि शिक्षा पनि व्यक्तिगतै कार्य पर्छ। त्यसै गरेर एसएलसी परीक्षामा कहिलेदेखि लेटर ग्रेडिङ प्रणाली सुरु भएको हो? एसएलसी परीक्षामा अहिले हालमा चाहिँ के छ? लेटर ग्रेडिङ प्रणाली छ। यो चाहिँ कहिलेबाट सुरु भएको हो त भन्दाखेरि यो प्राविधिक धारमा 71 देखि सुरु हो, अनि पछि साधारणमा 72 देखि सुरु भएको, त्यसैले अब 71 देखि नै सुरु भएको भन्नु पर्यो। त्यसै गरेर 19 नम्बर प्रश्न छ, शिक्षा मनोविज्ञानलाई सुरुमा कुन रूपमा लिइन्थ्यो? शिक्षा मनोविज्ञानलाई सुरुमा कुन रूपमा लिइन्थ्यो? एक स्वतन्त्र विषयको रूपमा, वैज्ञानिक अध्ययनका रूपमा, व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा, दर्शनशास्त्रको एक शाखाको रूपमा भनेको छ। यसको सही उत्तर हो दर्शन शाखाको एउटा शाखाको रूपमा मात्रै, दर्शनशास्त्रको एउटा शाखाको रूपमा मात्रै लिइन्थ्यो। पछि गएर चाहिँ यसलाई व्यवहार अब वैज्ञानिक अध्ययनतिर पनि लगियो। त्यसै गरेर डिम्बा अवस्था, पिरियड अफ जाइगोट तलका मध्ये कति अवधिको हुन्छ भनेको छ। यो 2 हप्तासम्म, विशेष गरी गर्भावस्थामा चाहिँ तिनवटा तह छन्, डिम्बावस्था, भ्रूणको अवस्था र फेटसको भनेर छुट्टा तिनवटा छन्। यो गर्भधारणदेखि 2 हप्तासम्मकोलाई चाहिँ पिरियड अफ जाइगोट भनिन्छ। त्यसपछि 2 महिनासम्म भ्रूणको आउँछ, त्यसपछि फेटसको आउँछ। त्यसै गरेर मानव वृद्धि भन्नाले तलका मध्ये कुनलाई जनाउँदछ? वृद्धि भनेपछि अब परिमाणात्मक हो कि गुणात्मक हो कि आचरणगत हो कि व्यवहारगत, यिनी सबै गुणात्मक हुन्। परिमाणात्मक भनेपछि यो वृद्धिसँग सम्बन्धित भयो परिमाणहरू। आमा बाबु र आफ्ना पूर्वजको गुणको प्रभाव बालबालिकामा सर्न गई उनीहरूको शारीरिक स्वरूप अनि बौद्धिक क्षमता र संवेगात्मक क्रियाकलापमा प्रभाव पर्नु सिकाइको कुन तत्त्व अन्तर्गत पर्दछ भनेको छ। यो शारीरिक तत्त्व हो कि वातावरणीय तत्त्व हो कि शैक्षणिक तत्त्व हो कि वंशाणुगत? यो खास गरी यो वंशको कुरा भयो।
आमा बाबु भनेपछि वंशाणुगत कुरा हो, त्यसैले यसको सही उत्तर हो। अरू सबै अब यो शारीरिक तत्त्व पनि वंशाणुगतले नै हुन्छ, वातावरणले पनि खानपानले पनि हुन्छ, त्यसरी वंशाणुगत चाहिँ ठिक हो उत्तर। तलका मध्ये कथन कुन कथन सही छ भनेको तलका कथनहरूमध्ये कुन चाहिँ कथन ठिक छ भनेको छ। उत्प्रेरणाले सिकाइलाई दिगो बनाउँछ भनेको छ। मोटिभेसनले चाहिँ सिकाइलाई दिगो बनाउँछ, एकदम सही हो। उत्प्रेरणाले सिकारुलाई उद्देश्य केन्द्रित बनाउँछ, यो पनि एकदम ठिक छ। कुनै कामप्रति उत्प्रेरित बनाउने कामलाई चाहिँ उत्प्रेरणा भनिन्छ। त्यसै गरेर उत्प्रेरणाले सिकारुको दक्षता बढाउँछ, एकदम ठिक हो। तसर्थ यो यसको सही उत्तर हो। माथिका सबै चाहिँ यसको ठिक हो। 24 नम्बर प्रश्न रहेको छ, एकपटक सिकेको कुरा बिर्सिएको अवस्थामा थोरै प्रयत्नबाट पुनः स्मरण गर्नुलाई के भनिन्छ? यो उत्तेजनाको सामान्यीकरण भनेको यो व्यवहारतिर गयो। पुनरावृत्ति भनेको पनि सम्झिने हो। आकस्मिक प्राप्ति र उत्तेजनाको पुनरागमन भनेको छ, यो व्यवहारका कुराहरू हो। यो सिकेको कुरा बिर्से थोरै प्रयत्नबाट पुनः ठ्याक्कै आउनेलाई चाहिँ हामीले के भन्छौँ? आकस्मिक। थोरै पढ्दा बित्तिकै झ्याप्पै आयो भन्छौँ नि, त्यो चाहिँ आकस्मिक प्राप्ति हो। त्यसै गरेर पाठ्यक्रमका साधारण उद्देश्यमा तलका मध्ये कस्तो उद्देश्य पर्दछन्? साधारण उद्देश्य, अब यहाँ हेर्नुपर्ने साधारण उद्देश्यमा तलका मध्ये कस्तो उद्देश्य, कक्षागत उद्देश्यसँग सम्बन्धित भनेपछि यो साधारण भन्दा पनि यो विशिष्ट उद्देश्यतिर अब हुन त साधारणमा पनि हुन्छ। राष्ट्रिय उद्देश्यसँग सम्बन्धित उद्देश्यहरू, विद्यार्थी र अभिभावकका अपेक्षित उद्देश्य, अब कक्षाको अध्ययन पश्चात भने यिनी सबै विशिष्ट उद्देश्यसँग सम्बन्धित बेसी देखिन्छ, तर सबैभन्दा उपयुक्त चाहिँ राष्ट्रिय उद्देश्यसँग सम्बन्धित उद्देश्यहरू चाहिँ साधारण उद्देश्यहरू अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 26 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय तहको परीक्षा सञ्चालन र प्रमाणीकरणको जिम्मेवारीका सम्बन्धमा तलका मध्ये कुन सही छ भनेको छ। कक्षा 8 को परीक्षा स्थानीय तहले गर्ने, ठिक छ एकदमै। कक्षा 10 प्रदेशले गर्ने, कक्षा 11 र 12 सङ्घले गर्ने, एकदम सबै कुरा ठिक रहेछन् यसको। तसर्थ यो माथिका सबै ठिक छन्। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, तलका मध्ये कुन योजना निर्माणमा विषय शिक्षकको मात्र भूमिका हुँदैन? यहाँ विषय शिक्षकको भूमिकाका कुराहरू छ। वार्षिक कार्यतालिका, यो खास गरी प्रले बनाउने हो यो वार्षिक कार्यतालिका विषय शिक्षकले भन्दा। एकाइ योजना नितान्त विषय शिक्षकले बनाउने। वार्षिक पाठ योजना, शैक्षणिक पाठ योजना पनि भनिन्छ, त्यो पनि विषय शिक्षकले नै बनाउने हो। दैनिक पाठ योजना नि अभियसली विषय शिक्षकले हो, यो चाहिँ प्रधानाध्यापकले बनाउने हो वार्षिक कार्यतालिका। तलका मध्ये कुन विद्यार्थी केन्द्रित विधि होइन भनेको छ। विद्यार्थी प्रयोगात्मक विधि विद्यार्थी केन्द्रितै हो। प्रदर्शन विधि भनेको छ, परियोजना विधि, खोज विधि, यो सबै हुन्। प्रदर्शन विधि भनेको यो शिक्षक केन्द्रित विधि हो। त्यसै गरी शैक्षिक सामग्रीको सम्बन्धमा तलका मध्ये कुन कथन सबैभन्दा उपयुक्त छ भनेको छ। अप्सनहरू रहेको छ, शिक्षकले कक्षामा प्रयोग गर्ने सामग्री, शिक्षकद्वारा कम खर्चमा निर्मित सामग्री, स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनबाट निर्मित सामग्री, सिकाइलाई व्यावहारिक, अर्थपूर्ण, स्पष्ट, दिगो बनाउन प्रयोग गरिने सामग्री भनेको छ। यो हुन त यी सबै हुन्, तर सबैभन्दा उपयुक्त भनेको सिकाइलाई व्यावहारिक, अर्थपूर्ण, स्पष्ट र दिगो बनाउन प्रयोग गरिने सामग्री चाहिँ शैक्षणिक सामग्री हुन्। त्यसै गरेर 30 नम्बर प्रश्न रहेको छ, एउटै समयमा फरक फरक परीक्षणको साधनबाट प्राप्त प्राप्ताङ्कको सम्बन्धलाई जनाउने वैधता, यो चाहिँ अलिकति बिग्रेछ, वैधतालाई के भनिन्छ भनेको छ। यो रचनात्मक वैधता, समावर्ती वैधता, भविष्यमा आधारित वैधता र भूतकालमा भनेको छ। यहाँ एउटै समयमा फरक फरक परीक्षण भनेपछि यो समवर्ती वैधता हो। त्यसै गरेर एउटै प्रश्नमा धेरै विषय तथा तथ्यहरू राख्न मिल्ने प्रश्न तलका मध्ये कुन हो भनेको छ। छोटो उत्तर भनेको एउटै सम्बन्धित विषयसँग हो। बहुवैकल्पिकमा पनि हुन्छ, तर सही उत्तरहरू एउटा प्रश्नको लागि धेरैवटा विकल्पहरू दिइन्छ। खाली ठाउँ भर्नेमा एउटै भयो, जोडा मिलाउनेमा चाहिँ एकभन्दा बेसी प्रश्न र सम्बन्धित प्रश्नका उत्तरहरू जोडा मिलाउने हुन्छ। त्यसै गरेर मनोवैज्ञानिक वातावरणको व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन? मनोवैज्ञानिक वातावरणको व्यवस्थापन अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। समूह कार्य व्यवस्थापन, अपाङ्गता र ढिलो सिक्ने विद्यार्थीको व्यवस्थापन, डर, त्रास, भय आदिको निवारण, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्ने भनेको छ। यो समूह कार्य पनि विभाजन गरियो भने विद्यार्थीलाई मनोवैज्ञानिक रूपले सबल बन्न सहयोग गर्छ। यो अपाङ्गता भनेको यो चाहिँ कक्षा कोठाको व्यवस्थापन अथवा त्यो विशिष्ट व्यवस्थापनतिर पर्यो। त्यसै गरी तलका मध्ये कुन भनाइ गलत छ भनेको छ। सङ्कट प्राकृतिक एवं मानवीय कमजोरीको परिणाम हो, यो ठिक छ। सङ्कट नियमित प्रकृतिको, यो सङ्कट भनेको नियमित हुँदैन, सङ्कट चाहिँ आकस्मिक हुन्छ। अरू पनि गलत छ कि। विद्यालयमा बालबालिकाहरूमा अचानक देखा पर्ने, यो चाहिँ ठिक हो। सङ्कट नकारात्मक भए पनि यसले खतरातर्फ सावधानी हुन सिकाउँछ, एकदम ठिक हो। अनुसन्धानलाई के भनेर परिभाषित गर्नु उपयुक्त हुन्छ भनेको छ। तथ्यहरूको विशिष्ट व्याख्या, समस्याको सम्भावित निराकरण, सावधानीपूर्वक गरिने अध्ययन, नयाँ ज्ञान हासिल गर्न गरिने व्यवस्थित प्रयास भनेको छ। यो अनुसन्धानहरू खास गरी यो नयाँ, यो उपयुक्त, सबैभन्दा उपयुक्त चाहिँ यो हो। साथीहरू, भिडियो कस्तो लागिरहेको छ, सुधारका केही पक्षहरू हुन सक्छन्, कमेन्ट पनि गर्नुहोला। त्यसै गरी शिक्षकको प्रमाणीकरण तालिम, जसलाई हामीले टिपिडी तालिम पनि भन्छौँ, कति दिनको हुन्छ भनेको छ। 30 दिन, 30 कार्य दिन, 20 कार्य दिन, 60 दिन भनेको छ। यो खास गरी अब यो झुक्किने चाहिँ यो 30 दिन हो कि 30 कार्य दिन भन्नेमा एक महिने प्रमाणीकरण तालिम हुन्छ जहिले पनि। यो चाहिँ 30 कार्य दिन बराबरको हुन्छ है। पहिला M1, M2, M3 थियो, त्यसपछि बिचमा आएर पहिलो र दोस्रो चरण भयो। अहिले चाहिँ के भएको छ, कार्यविधि, नयाँ कार्यविधि अनुसार एकैचोटिमा 15-15 दिनको गरेर 15 दिन विद्यालयमा, 15 दिन तालिम केन्द्रमा गएर गर्ने छ। अनि प्रश्न नम्बर 36 छ, डिभिडी रोम डिस्कले सञ्चित गर्न सक्ने विवरण तलका मध्ये कुन हो? यो कम्प्युटरसँग सम्बन्धित प्रश्न भयो। डिभिडी रोमले सञ्चित गर्न सक्ने विवरण तलका मध्ये कुन हो भनेको छ। 1 देखि 4 जिबी, 4.7 देखि 60 जिबी, अनि 7 देखि 9 जिबी, 10 देखि 12 जिबी। यसको सही उत्तर हो 4.7 देखि 60 जिबीसम्म चाहिँ डिभिडी रोमले सञ्चित गर्न सक्छ, भण्डारण गर्न सक्छ। एलसिडीको पुरा रूप के हो? Lateral crystal display, lateral consume device, liquid crystal diamond, liquid crystal display. यसको सही उत्तर हो लिक्विड क्रिस्टल डिस्प्ले। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा प्रति विद्यार्थी एक कम्प्युटर, जसलाई ओएलपिसी भनिँदो रहेछ, परीक्षणको रूपमा कुन तहमा लागू भएको थियो भनेको छ। यो चाहिँ खास गरी प्राथमिक तहका 135 विद्यार्थीहरूलाई, 2 र 3 कक्षामा अध्ययन गर्ने 135 विद्यार्थीहरूलाई परीक्षण गरेको रहेछ। त्यसै गरी ल्यापटप दिएर परीक्षण गरेको रहेछ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका तलका मध्ये कुन मितिमा जारी भएको हो भनेको छ।
विक्रमसम्म 2068, 69, 70, 71। यसको सही उत्तर हो 68 सालमा, विक्रमसम्म 2068 सालमा सूचना तथा विद्यालयमा, खास गरी विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका, जस पश्चात इमिसहरूको कुरा आएको। त्यसै गरी तलका मध्ये कुन ई पुस्तकालयको फाइदा हो भनेको छ। थोरै ठाउँमा राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, एकदम ठिक हो। समयको कुनै सीमा हुँदैन, 24 घन्टा भनेको अब त्यो चाहिँ एकदम ठिक हो, यो जति बेला खोल्न पनि सकियो ई पुस्तकालयको भएको कारणले। सजिलैसँग चाहेको पुस्तक पहिचान गर्न सकिन्छ, सर्च गरेर निकाल्न सकिहाल्यो भनेपछि यो चाहिँ माथिका सबै ठिक छ यसको फाइदामा। त्यसै गरी 41 नम्बर प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा, नेपालको संविधानको कुन धारामा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाहरू हुन् भनेको छ। यो धारा 4, धारा 4 भनेको खास गरी नेपाल राज्यसँग सम्बन्धित छ। धारा 6 मा राष्ट्रभाषाको कुरा छ, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाहरू हुन् भनेको छ। यसको सही उत्तर पनि यो भयो। त्यसै गरी धारा 7 मा छ सरकारी कामकाजको भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। त्यसै गरेर धारा 8 मा राष्ट्रिय झण्डाको बारेमा उल्लेख गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 42 रहेको छ, शिक्षा ऐनले उल्लेख गरे अनुसार माध्यमिक शिक्षाको प्रकार अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। साधारण यो पर्छ, संस्कृत पर्छ, प्राविधिक तथा व्यावसायिक, यो अहिले तीन प्रकारको शिक्षा छ, साधारण, संस्कृत तथा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा छ। यो परम्परागत विद्यालय भन्ने चाहिँ छैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक क्यालेन्डर बनाई विद्यालय सञ्चालन गर्न गाउँ शिक्षा समिति र व्यवस्थापन समितिलाई निर्देशन दिने कार्य चाहिँ तलका मध्ये कसको हो भनेको छ। यो जिल्ला शिक्षा समिति, जिल्ला विकास तथा समन्वय इकाइ प्रमुख, गाउँपालिका, नगरपालिका, क्षेत्रीय शिक्षा निर्देशनालय भनेको छ। यो चाहिँ जिल्ला शिक्षा समितिको काम हो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ, शिक्षक सेवा आयोग नियमावली अनुसार रिक्त पद सङ्ख्या 12 भए कतिजना थप उम्मेद्वार अन्तर्वार्तामा सहभागी हुन पाउँछन् भनेको छ। खास गरी अब यहाँ चाहिँ यो जान्नुपर्ने, 5जना भयो भने 2जना, 5जना यदि 5जना पद सङ्ख्या छ भने 2जना थप। त्यसै गरी 10जना 5देखि 10 बिचमा छ भने 4, 10देखि 15 छ भने 5, 15देखि 20 छ भने 6, 20देखि त्यसै गरी 40 भन्दा माथि गयो भने 40% थप गर्ने व्यवस्था छ। तसर्थ यसको सही उत्तर हो 5 जना। के 5जना कि 4जना हुन्छ साथीहरू? 10सम्म 3, 5, 15सम्म भनेपछि 4 भनेपछि यो चाहिँ सही उत्तर 4 रहेछ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था छ भनेर प्रश्न रहेको छ। दफा 82, दफा 83, दफा 84, दफा 85 भनेको छ। यसको सही उत्तर हो दफा 84। दफा 84 मा चाहिँ प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न चिन्हमा कुन सङ्ख्या उपयुक्त हुन्छ भनेको छ। एभिआई एभिएटर बराबर 6 अरे, यहाँ फिक्सेटर भनेको 9 अरे, विजार्ड भनेको 1, अब डाइभर्स बराबर के हुन्छ भनेको छ। यहाँ यो आइक्यू भएको कारणले अब यहाँ हेर्नु पर्यो 6, यहाँ चाहिँ यो भिआई भनेर राखेर 6 भयो। त्यसै गरेर आइएक्स भनेको 9 हुन्छ, आई मात्रै भनेर 1 भयो। त्यसै गरेर यहाँ हामीलाई दिएको छ आइभी, आइभी भनेको चाहिँ 4 हो। तसर्थ यसको सही उत्तर पनि 4 भयो। त्यसै गरी प्रश्न नम्बर 47 रहेको छ, खाली ठाउँमा मिल्ने सङ्ख्या छान्नुहोस् भनेको छ। खाली ठाउँमा मिल्ने सङ्ख्या यहाँ चाहिँ हेऱ्यो भने अब यहाँ कसरी गर्न सकिन्छ भने यो चाहिँ 3 को क्युब प्लस 3 गऱ्यो भने 27 प्लस 3 30, 4 को क्युब 64मा 4 जोड्यो भने 68, 5 को क्युब 125मा 5 जोड्यो भने के हुन्छ 130, 6 को क्युब 216मा 6 जोड्दाखेरि 222। त्यसै गरेर अब 7 को क्युब कति हुन्छ 7 इन्टु 7 इन्टु 7, 7 इन्टु इन्टु 7 इन्टु 7, सरी 7 प्लस 7 गर्दाखेरि 350 आउँछ साथीहरू। तसर्थ 7 को क्युब 343मा 7 जोड्दाखेरि 350। त्यसै गरी भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला साथीहरू, सपोर्ट पनि गर्दै जानुहोला। प्रश्न नम्बर 48 रहेको छ, यो पनि आइक्यू रहेको छ। तीनवटा कारहरूको गतिको अनुपात 5, 4 र 6 रहेको छ भने ती कारहरूले कुनै निश्चित दूरी पार गर्न लाग्ने समयको अनुपात। यो खास गरी गति र समयबीच अप्रत्यक्ष विचरण हुन्छ, यो त म्याथतिरबाट सम्झियो भने। अब यो जुन 5 छ, यो जुन बिचमा सानो छ त्यसमा यहाँ हेर्दाखेरि अब हामीले एउटा सजिलो तरिका, बिचमा सानो भएपछि यहाँ बिचमा ठुलो हुनुपर्छ, यहाँ सानै छ, यहाँ पनि सानै छ, यहाँ पनि सानै छ, यहाँ ठुलो छ, एउटा त्यो मेथड भयो। अर्को भनेको 4 5 6 को लस निकालेर त्यसलाई यिनैले भाग गर्यो भने आउने हेर्न सकिन्छ। तसर्थ यसको चाहिँ 4 5 6 को लस 60, 12 पञ्चे 60, 15 चौको 60, 10 छक्का 60, त्यसरी पनि निकाल्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 49 रहेको छ, खाली ठाउँमा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। खाली ठाउँमा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ 5 र 4सँग 1 छ, 7 र 3सँग 64, 8 र 2सँग के भनेको छ, 11 र 8सँग 1 27 छ। अब यहाँ यताबाट हेरौँ, 5मा 4 घटाइयो भने, 5मा 4 घट्यो भने के हुन्छ, 1 हुन्छ। 1 को स्क्वायर गर्दा नि 1 हुन्छ, क्युब गर्दा। अब यहाँ हेरौँ त यसमा 7मा 3 घटाउँदा 4, 4 को क्युब भनेपछि 1 को क्युब रहेछ। त्यसै गरी 8 11मा 8 घटाउँदाखेरि 3, 3 को क्युब भनेको 27, तसर्थ यो 3 को क्युब भनेपछि 8मा 2 भनेको घटाउँदा 6, 6 को क्युब 216, तसर्थ यसको एन्सर 216 भयो। अब हामी अन्तिम प्रश्नमा छौँ। निम्न भिन्नहरूमा सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ। सबैभन्दा ठुलो भिन्न, अब यहाँ हेरौँ, अब यी सबैको लस भनेको अब यहाँ हेऱ्यो भने 40 छ, हामीले 40 बनाउने भने अब यो 8 पञ्चे 40 भनेपछि 8 तिया 24, यो 24, यो 7 भनेपछि अब 10 छ, 7 चौको 28, 11 दुना 22, 27 भनेपछि हाम्रो यो चाहिँ के रहेछ, सही उत्तर रहेछ। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। नयाँ नयाँ भिडियो पनि राख्दै जान्छु, सब्सक्राइब पनि गर्न नबिर्सनु होला साथीहरू। धन्यवाद।